स्वागत गर्न चाहन्छु। केही क्षणको विश्रामपछि हामी कार्यक्रम ज्योतिष मार्गमा छौँ र तपाईँ हेर्दै हुनुहुन्छ भैरहवाको एकमात्र टेलिभिजन भैरहवा टेलिभिजन। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे। कार्यक्रम ज्योतिष मार्ग तपाईँ हाम्रा ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि समस्याको समाधान गर्ने एकमात्र कार्यक्रम रहेको छ भने भैरहवाको एकमात्र टेलिभिजन भैरहवाबाट प्रसारण भइरहेको छ भने बिहानको समयमा तपाईँ हाम्रा तनमनलाई शुद्ध गर्ने प्रक्रिया पनि चलिरहेको छ। र अब भने फेरि पनि गुरुदेवसँग हामी भलाकुसारी गरिरहेका छौँ र ज्योतिषको विषयमा र ज्योतिष सम्बन्धी ज्योतिष परिषदको सङ्गठनको विषयमा हामी कुराकानी गरेका थियौँ भने अब भने केही कालसर्प योग भनेर तपाईँहरूलाई डराउन दिइरहेको अवस्था र कालसर्प योग के हो त त्यसको विषयमा जानकारी लिन्छौँ र थोरै सामान्य रूपमा वास्तु के हो र त्यसपछि हामी सोह्र श्राद्धको विषयमा चर्चा गर्नेछौँ। गुरुदेव पुनः स्वागत गर्न चाहन्छु हजुरलाई।
धन्यवाद हजुरलाई।
छोटकरीमा भन्नुपर्दाखेरि कालसर्प योग यसको विषयमा
अब अहिले विगत झन्डै झन्डै 8 वर्षदेखि यता नेपालमा ज्योतिष क्षेत्रमा निकै चर्चित शब्द हो यो कालसर्प भनेको चाहिँ। काल भनेको अब मृत्युसँग जोडिने कुरा भयो, सर्प भनेको त हामी सबैलाई थाहा छ, नाग भन्छौँ, सर्प भन्छौँ। अब हाम्रा ज्योतिषका शास्त्रीय ग्रन्थहरूमा, खास गरी पुराना ग्रन्थहरूमा, ऋषिमुनिहरूले लेखेका किताबहरूमा चाहिँ कालसर्पको बारेमा कोही पनि चर्चा गरिएको छैन। सर्पयोगको बारेमा चर्चा छ, नागदोषको बारेमा चर्चा छ, पितृदोषको बारेमा चर्चा छ, होइन। अन्य धेरै योगहरू छन् ज्योतिषमा, धेरै योगहरू छन्, सकारात्मक योग पनि छन्, नकारात्मक योगहरू पनि छन्, हजारौँ योगहरू छन् ज्योतिषमा। अब यो कालसर्प भन्ने कुरा खास भारतमा झन्डै सन् 1985 पछि बढी चर्चामा आएको विषय हो र भारतीय ज्योतिषहरूले
गुरुहरूले फेरि अग्रे राहु पृष्ठे केतु अन्तरश्च नवग्रहाः कालसर्प भवेत् कालसर्पयोगो वंशनाशो भवेत् ध्रुवम भन्ने पनि श्लोकहरू दिएर प्रमाण गर्नुहुन्छ।
तपाईँले जुन श्लोक भन्नुभएको छ त्यो चाहिँ एकजना मणि तिवारी भन्ने राजा वीरेन्द्रका नजिकका ज्योतिषीले लेखेको त्रिकाल जन्म कुण्डलीमा लेखेको श्लोक हो। त्यो यति त्रुटिपूर्ण श्लोक छ, तपाईँले एकपटक त्यो श्लोक फेरि पढ्नुभयो भने त्यहाँ के लेख्यो भने त्यसको अर्थ भनिदिउँ दर्शकवृन्दहरूलाई पनि। राहु र केतुका बिचमा 9वटा ग्रह भन्नुभएको छ, जबकि 9वटा ग्रह छन् जम्मा जम्मी हो। अघि तपाईँले भनेको श्लोकमा अन्त्य नवग्रह भन्नुभएको भन्नु होइन, होइन। अब राहु एकातिर छ, केतु एकातिर छ, अब 9वटा ग्रह बिचमा भएर त 11वटा ग्रह त छैन, ज्योतिषशास्त्रमा त कहीँ पनि चर्चा गरिएको छैन, होइन।
अन्तरश्च नवग्रह छैन छैन, अवश्य
उहाँले त्यो भारतबाट लेखेका केही किताबहरू नक्कल गरेर आफूले श्लोक बनाउँदाखेरि अत्यन्तै ठुलो त्रुटि गरिदिनु भयो। जबकि राहु र केतुका बिचमा बसेका 9वटा ग्रह भनिदिनु भयो, 9वटा ग्रह भन्दा ज्योतिषशास्त्रमा राहु र केतु 2 भयो, 9वटा ग्रह गर्दाखेरि 11वटा ग्रह भयो। प्रष्ट छ त्यसको अर्थ चाहिँ फेरि है, हजुरले पनि बुझिहाल्नुभयो होइन।
अवश्य अवश्य पनि हो।
अब त्यसलाई प्रमाण मान्न चाहिँ भएन, त्यो पछि एउटा मणि तिवारी भन्ने ज्योतिषीले लेखिदिनु भएको किताबमा लेखिया हो, त्यसको नामै त्रिकाल जन्म कुण्डली हो। त्यो पहिला काठमाडौँबाट प्रकाशन भएको थियो, पछि बम्बईले अरू अरू प्रकाशनले पनि निकाले त्यो पुस्तक चाहिँ, होइन।
त्यति त्रुटिपूर्ण चिजलाई पनि त्यो बेलामा विद्वानहरू नभएर हो या चाहिँ नागरिक समाज जागरुक नभएर हो अथवा प्रशासन जागरुक नभएर हो, त्यति त्रुटि हुँदाखेरि पनि यो यति चर्चामा आउन सफल भयो।
त्यतिखेर यस्तो थियो, हजुरले यसो त्यो किताब प्रकाशन भएको धेरै वर्ष पनि भएको छैन। पहिलो कुरा झन्डै लाग्छ 15-20 वर्ष जति भयो होला है त्यो किताब मैले प्रकाशन भएको, पहिलो पनि मसँग थियो पहिलो। दोस्रो चाहिँ के थियो भने नेपालको ज्योतिष क्षेत्रमा हेर्ने हो भने एउटा ज्योतिष थियो पाङबाट उत्पादन भएको ज्योतिषी, त्यसको आफ्नै मौलिक खालको सूत्र, मौलिक खालको सिद्धान्त र अत्यन्त विश्वासयुक्त, अत्यन्त पूर्ण मिल्ने र एकदम फलित पनि बलियो भएको, गणित पनि बलियो भएको ज्योतिष थियो। अर्को ज्योतिष थियो पूर्वतिर चहकी ज्योतिष भन्ने थियो, पूर्वतिर परेको नि। अर्को थियो तपाईँको यता यो बर्दियातिर, त्यसपछि गएर अछामतिर, डोटीतिर परेको नि ज्योतिष थियो। धेरै कुरा मिल्थे तर फलादेशका विशेषताहरू आफ्नै आफ्नै थिए, अत्यन्त फरक फरक खालका पनि थिए। अनि अर्को ज्योतिष थियो यो नेपालको दक्षिणी भेगतिर, त्यो भारततिरबाट सम्बन्धित थियो, होइन।
भेगमा अर्थात् भारतबाट आयाम भएका।
त्यो कारणले गर्दाखेरि त्यतिखेर अब त्यो किताब खोज्ने, पढ्ने, चर्चा गर्ने पनि भएन होला, प्रकाशन पनि कम हुन्थे, फेरि अहिले जस्तो किताब सजिलो गरी पाउन पनि सकिन्थेन, होइन। अब मैले यसलाई प्रसङ्ग टुङ्ग्याउन चाहन्छु। अब यो राहु र केतु ग्रह आफैमा यी पापी ग्रह हुन्, छाया ग्रह हुन् र राहु र केतुको एउटा सङ्केत पनि त्यसको आकार पनि सर्पको आकार हुन्छ, होइन। भारतीय ज्योतिषहरूले कसरी व्याख्या गरिदिए भन्दा राहुको जन्म नक्षत्र भनेको भरणी हो, केतुको अश्लेषा हो। प्रत्येक नक्षत्रका आफ्ना आफ्ना स्वामी हुन्छन्, जसरी अश्विनीको अश्विनी कुमार भए जस्तै भरणीको काल हो, अश्लेषाको सर्प अथवा नाग हो, होइन। यसैले एकातिर राहु बस्यो, एकातिर केतु बस्यो। अब त्यो राहु भरणी नक्षत्रसँग सम्बन्धित भयो, भरणीको स्वामी काल भयो।
काल भयो,
केतु चाहिँ अश्लेषासँग सम्बन्धित भयो, त्यसको स्वामी सर्प भयो। ती दुईवटा शब्दलाई जोडेर एकापट्टि काल एकापट्टि सर्प भनेर कालसर्प भनेर यसलाई परिभाषित गरिदिए।
सर्प नाग भयो। विश्लेषण गर्दाखेरि
र यति चर्चामा आयो कि परिभाषित गरिसकेपछि अब विभिन्न खालका नेताहरूको कुण्डली सङ्कलन गर्न थाले। जस्तै इन्डियाका धेरै चर्चित नेताहरूको, महात्मा गान्धीदेखि लिएर ठुला ठुला नेताहरूको, विदेशका ठुला ठुला नेताहरूको, नेपालका ठुल्ठुला नेताहरूको कुण्डली सङ्कलन गरेर कालसर्प योग पऱ्यो भने आत्महत्या हुन्छ, वंशनाश हुन्छ भनेर विभिन्न खालका त्यसका नाम परिभाषित गर्ने पनि गरे होइन। अब हामीले पढ्दाखेरि अष्टनाग, कहीँ कहीँ नवनाग भनेर पढियो, तर कालसर्पमा 12 प्रकारका कालसर्पयोग भनेर अनन्त, कुलिक, बासुकी, शङ्खपाल, पद्म, महापद्म, तक्षक, कर्कोटक, शङ्खचूड अनि घातक, विषधर, शेषनाग भनेर उल्लेख गरिएको छ। त्यसका पनि फेरि धेरै प्रकार छन्, तर मुख्य 12 प्रकारका भनेर उल्लेख गरिएको छ। अब मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस् है, नेपालमा यो विषयमा चाहिँ हाम्रो नेपाल ज्योतिष परिषदले, पञ्चाङ्ग निर्णायक समितिले बेला बखतमा सभा सम्मेलन गरेर कालसर्प योग चाहिँ शास्त्रीय कुरा होइन, यो आधिकारिक कुरा होइन भनेर प्रष्ट बोलेको छ होइन। तर मेरो आफ्नो धारणा चाहिँ के लाग्छ भने कालसर्पयोगको प्रभाव चाहिँ थोरै धेरै चाहिँ पक्का पक्की छ है। किनभने जसको कालसर्पयोग परेको छ ती कालसर्पयोग परेकालाई हामीले केही त्यसको विधि गरिदिँदाखेरि, अब विधि पनि शास्त्रीय विधि त छैन, पछि बनेको किताबहरूमा विधिहरू छन् होइन।
हजुर
नागको पूजा गर्ने विधि छ, महामृत्युञ्जयको जप गर्ने विधि छ, मनसा देवीको पूजा गर्ने विधि छ होइन। त्यस्तै गरी अब अन्य कालपुरुषको पूजा गर्ने विधिहरू छन्। त्यो गरिदिइसकेपछि उसको जीवनमा धेरै राम्रो सकारात्मक परिवर्तन आएको पनि देखिएको छ। हुनसक्छ कालसर्पको पूजा नभए रुद्री गरेको भएर त्यस्तो भएको हो कि, अथवा महामृत्युञ्जयको जप गरिदिएर त्यस्तो भएको हो कि, त्यो त भन्न सकिएन। तर कालसर्पको पूजा गरिसकेपछि बच्चा नभएकालाई बच्चा हुने, काम रोकिएकालाई काम हुने, मुद्दा परेकाले मुद्दा जित्ने, त्यस्तो भएको कारणले गर्दा यसको प्रभाव चाहिँ कहीँ न कहीँ केही न केही चाहिँ छ। तर हामीले यो कुरा चाहिँ गलत भन्नु भएन कि नयाँ शब्द आयो, नयाँ खोज अनुसन्धान भयो, नयाँ योग आयो भन्दैमा त्यसलाई स्वीकार्य हुन्न भन्ने पनि छैन। किनभने तपाईँ हामी आज अहिले 2075 सालमा छौँ, 21औँ शताब्दीमा हामी हिँडिरहेका छौँ। हिजो हाम्रा बुवाहरूलाई कतिपय घरमा सुतिरहेको बेला बिहान उठ्दाखेरि बित्नु भएको थियो होइन। त्यतिखेर हार्ट एट्याक भन्ने रोगै थिएन होइन। त्यतिखेर एपेन्डिक्स हिजो पेट दुख्दाखेरि लो मलाई के लाग्यो भनेर फुकाउन गइन्थ्यो होइन। मान्छे पेट दुखो भन्दा भन्दै फत्र फत्र भएर मर्थे। आज चाहिँ एपेन्डिक्सले मरेको रहेछ भन्ने मेडिकलले पत्ता लगायो भने त होइन। त्यस्तै धेरै खालका रोगहरू नयाँ नयाँ पत्ता लगाए, सुगरै पछि आएको कुरा हो, क्यान्सरै पछि आएको कुरा हो, एड्स नै पछि आएको कुरा हो। अब त्यो चाहिँ स्वास्थ्य किताबमा कहीँ लेखा छैन अथवा हाम्रो आयुर्वेदमा त्यो रोगको नामै लेखेको छैन भनेर हामीले त्यसलाई नस्वीकार्नु त भएन नि त। फेरि नयाँ नयाँ भएको कुरालाई पनि त हामीले एडप्ट गर्दै जानु पऱ्यो नि त। त्यसैले अब कालसर्प योग चाहिँ नेपाल ज्योतिष परिषदले अथवा नेपाल पञ्चाङ्ग निर्णायक समितिले अथवा कुनै ज्योतिषले होइन भनेर मेटिनेवाला चाहिँ छैन।
अवश्य पनि,
किनभने अहिलेको स्टुडेन्टले गुगलमा खोज्छ, कालसर्प हान्ने बित्तिकै विकिपिडियामा कति आउँछ आउँछ रिपोर्ट, युट्युबमा गएर कालसर्प हान्नुहोस् पचासौँ पचासौँ सयौँ भिडियो आउँछ। एउटा तपाईँले धार्मिक पूजा सामग्रीमा अथवा धार्मिक पुस्तक पसलमा जानुहोस्, बीसौँ कालसर्प सम्बन्धी पुस्तक आइसके होइन।
एकदम
त्यो कारणले गर्दाखेरि अहिले जसरी कालसर्पको प्रचार गरेर ज्योतिषहरूले चाहिँ आफूलाई मालसर्प बनाउने काम गरिरहेछन् त्यो चाहिँ गलत हो, त्यो गर्नु कदापि हुँदैन होइन।
अवश्य पनि
तर उसको अवस्था अनुसार चाहिँ कालसर्पको प्रभाव छ कि छैन भनेर राम्रोसँग मूल्याङ्कन गरेर त्यो अनुसारको शान्ति गरिँदाखेरि धेरैको परोपकार पनि भएको छ। तर कालसर्पयोगका केही भङ्ग हुने अवस्थाहरू पनि छन्।
छोटकरीमा
आखिर तपाईँ हामीले ज्योतिष पढ्दाखेरि थाहा भइसक्यो हामीलाई, लग्नमा चन्द्रमा बृहस्पति कुनै ग्रह बलियो भएर बस्ती पनि जस्ता योग पनि भङ्ग हुन्छ भनेर लेखा छ, लेखा छैन होइन। त्यो अवस्थालाई पनि ख्याल त गर्नै पर्यो। त्यस्ता धेरै कन्डिसनहरू पनि छन्। तर यो हुँदै होइन भनेर चाहिँ मैले मेरो हेराउन आएकालाई कालसर्पयोग भन्ने छँदै छैन जानुहोस् भनेर भनिदिएँ भने उसले पहिला गएर गुगल हाल्न थाल्छ, त्यहाँ त कैयौँ रिपोर्ट आउँछ हेर्नुहोस् है।
हो,
अनि मैले के उत्तर दिने?
एकदमै एकदमै।
अहिले मलाई हेराउन आउने मान्छेले हो आफूले जानेर आएको हुन्छ अहिले होइन।
अचेल फेरि हेराउन आउने मान्छेले पहिला चाहिँ नि आफ्नो चाहिँ आफूले जानेर केही कुरा जानेको हुन्छ,
उसले माङ्गलिक हो कि होइन आफूले युट्युबमा खोजेर गुगलमा खोजेर आएको हुन्छ। उसले कालसर्प युग हो कि होइन, कर्तरी हो कि होइन, गजकेशरी युग हो कि होइन, बुधादित्य युग हो कि होइन, उसले खोजेर आएको हुन्छ। अब मैले यहाँ भङ्ग भयो भएन भनेर उसले विश्वासै गर्दैन, उसले त त्यसैलाई विश्वास गर्छ बढी। अहिले त मैले भनेको भन्दा कम्प्युटरले भनेको कुरालाई विश्वास गर्छ हो कि होइन। हामीकोमा हेराउन आउँदाखेरि हामीले सफ्टवेयर राखेर चिना हेरिदियो भने तपाईँको चिना बिग्रिया भन्ने उनीहरूले पात्रो खोज्दै खोज्दैन, ए हो ल बनाइदिनुहोस् भनिहाल्छन्। त्यो कम्प्युटरप्रति, त्यो टेक्नोलोजीप्रति, त्यो सिस्टमप्रति उनीहरूको पूर्ण विश्वास छ कि छैन त। उहाँलाई त्यहाँ भएका सबै कुरा सत्य भन्न खोजेको होइन, तर कालसर्प अब संसारभरि चर्चित भएको शब्दलाई अब यहाँ कुनै ज्योतिष संस्थाले होइन भनेर चाहिँ मेट्न सकिन्न। बरु यो यस्तो लापरवाही चाहिँ नगर है।
यसको मतलब छ भन्नु पर्यो,
हो, कालसर्पको प्रभाव चाहिँ छ, थोरै धेरै छ, अवश्य छ, तर त्यसको जुन समाधान गर्ने विधि पद्धति छ त्यो चाहिँ विकृतिको रूपमा फैलिरहेको छ, यसलाई रोक्नुपर्छ।
अवश्य पनि छ। यसलाई चाहिँ यसलाई रोक्नुपर्छ र चाहिँ नि कालसर्प योग छ, हामीले चाहिँ गराउँदाखेरि यसको शान्ति हुन्छ भन्ने निर्णयमा हामी पुग्दा हुन्छ।
हो छ गराउँदाखेरि शान्ति भएको छ। कुनै कर्ताले मैले तपाईँ कहाँ कालसर्पको पूजा गरेँ मलाई केही पनि भएन भनेर आएर गुनासो गरेको अथवा पैसा मागेको अथवा अन्य कुनै प्रतिक्रिया जनाएको छैन, बरु राम्रो भयो मलाई त, मैले एकदम ठिक भयो भनेर भनिरहनु भएको छ। अहिलेसम्म झन्डै म पनि बुटवलमा बसेँ 7.5 वर्ष भइसक्यो होइन, अहिलेसम्म झन्डै 100 जनाभन्दा बढीको कालसर्पको पूजा गरियो होला होइन, जानेर गरियो या नजानेर गरियो सुरुदेखि होइन, बल्ल खोज्दै खोज्दै गइयो। पहिला त म्याटरै थिएन हामीसँग, मैले बुटवलमा कालसर्पको बारेमा भन्दाखेरि त्यो त बौलायो भन्दै हिँड्नुहुन्थ्यो कतिपय मानिसहरूले। अब अहिले सबै उहाँहरूले गर्न थालिसक्नुभयो। म चाहिँ बिस्तारै बरु अब यो कम कम गर्नुपर्छ है, अब यसलाई चाहिँ अझै व्यवस्थित गर्नुपर्छ, अझै सरलीकरण गर्नुपर्छ भन्ने अभियानमा लागेँ। अब अरू चाहिँ बल्ल त्यसलाई चाहिँ आफ्नो एउटा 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 आफ्नो राम्रो मार्ग बनाउँदै हुनुहुन्छ होइन।
फलोअप गर्दै हुनुहुन्छ।
त्यो कारणले गर्दाखेरि कालसर्पयोग भन्ने चाहिँ छ, यसको प्रभाव थोरै धेरै पक्कै छ, तर यसलाई चाहिँ जुन किसिमले बजारमा हल्ला गरिएको छ त्यसरी चाहिँ यसलाई प्रयोगमा ल्याउनु हुँदैन।
अवश्य पनि। अब हामी कालसर्पयोगको बारेमा पनि जानकारी लिइसकेका छौँ। थोरै वास्तु भनेको छोटकरीमा भन्नुपर्दा वास्तु अहिलेको युगमा आवश्यक छ या छैन र वास्तु भनेको के हो भन्ने कुरा।
अब वास्तु त हेर्नु सधैँको युगमा आवश्यक छ। तपाईँहरू म अहिले यो बिटिभीको स्टुडियोमा बसेका छौँ, भैरवा टिभीको स्टुडियोमा। अब वास्तु भनेको बस धातुबाट आएको शब्द हो होइन। अब यहाँ बस्दाखेरि तातो भयो भने हामीलाई पसिना आउँछ, बोल्न पनि सकिन्न यसरी। अहिले आनन्द चिसो भएको छ होइन। यहाँ गाडी हिँडेको आवाज घाडाङ र घुडुङ आवाज आएको थियो भने यहाँ बसेर हामी राम्रोसँग बोल्न सकिन्थेन, अथवा यहाँ कोही साइडमा बोलिदिरहेको थियो भने हामी मजाले तपाईँमा हामी भित्रबाट खुलेर बोल्न सकिन्थेन। त्यही हो वास्तु भनेको के हो भने पृथ्वी, जल, अग्नि, वायु, आकाश लगायत विभिन्न कस्मिक इनर्जीहरूको सन्तुलन मिलाउनु नै वास्तु हो।
अवश्य,
हामी जहाँ बस्छौँ त्यो बसेको ठाउँलाई अझै राम्रो गराउने, अझै वातानुकूलित बनाउने, अझै राम्रो गराउने, अझै त्यहाँ बसेर काम गर्दाखेरि कसरी हामीलाई सजिलो महसुस हुन्छ त्यो गराउनु नै वास्तु हो।
म्यानेजमेन्ट गर्नु।
त्यसैले यो त हिजो पनि प्रयोगमा थियो, आज पनि प्रयोगमा छ, भोलि पनि प्रयोगमा छ। तर यसको मूल मर्म के बुझिदिनु पर्यो भने हाम्रो शरीर पञ्चतत्त्वबाट बनेको, सारा ब्रह्माण्ड पञ्चमहाभूतबाट बनेको भनेर हामीले पढ्यौँ, सबै कुरा वास्तविक पनि त्यही हो होइन। प्रत्येक तत्त्वको आफ्नो आफ्नो दिशा हुन्छ। जल तत्त्व हुन्छ, अग्नि तत्त्व हुन्छ, पृथ्वी तत्त्व हुन्छ, वायु तत्त्व हुन्छ, अनि आकाश तत्त्व हुन्छ होइन। यी तत्त्वहरूको सन्तुलन मिलाउनु नै वास्तु मिलाउनु हो। त्यसैले यदि हामी यहाँ बसिरहेको बेलामा चाहिँ गर्मी, यहाँको चाहिँ अग्नि तत्त्व बढेको भए हामीलाई बोल्नै सकिन्थेन।
अवश्य
बेसनी यहाँ चाहिँ जल तत्त्व बढेर चिसै चिसो भएको भए हामी ठन्डी भएर ज्याकेट लाएर बस्नु पर्थ्यो, बोल्नै सकिन्थेन होइन। अथवा यहाँ चाहिँ बेसनी वायु तत्त्व बढेर हावा हुर्र हुर्र आएको भए हामीलाई यहाँ बोलेको राम्रोसँग क्यामेराले खिच्न पनि सक्थेन, हाम्रो आवाज पनि बाहिर राम्रोसँग जान सक्थेन होइन। त्यसैले वास्तु त हरेक कुरामा आवश्यक छ। जिन्दगीमा हेर्नुहोस्, तिनवटा कुरा हाम्रो जीवनमा वास्तु पनि मिल्नुपर्छ, कर्म पनि मिल्नुपर्छ, भाग्य पनि मिल्नुपर्छ है। यी तिनवटा कुराको सन्तुलन मिल्यो भने मान्छे मात्रै सफल हुन्छ। नभए कर्मै गरेर सबै सफल हुने भए हामीले भन्छौँ भाग्य छ भनेर चाल्नामा दुध दुहेर अडिन्न भन्छौँ नि, सत्य हो। तर भाग्य छैन भने बाल्टीमा दुध दुहेको नि खान पाइन्न नि, कि बेच्नुपर्छ कि पोखिन्छ छ नि होइन। घर दुध दुहेर घरमा दुधै नराखिकन लगेर बेच्ने मान्छे पनि कति देखाएको छ हामी।
अवश्य,
एक दुईपटक एक दुईजना पण्डितजीको घरमा अथवा आफन्त घरमा गयो, जाँदाखेरि चिया खाने दुध पनि हुन्थेन त्यहाँ, त्यो पनि त एउटा भाग्य हुनु पऱ्यो नि त खान होइन।
हो हो,
त्यो कारणले गर्दाखेरि त्यस्तै गरी वास्तु भनेको यदि आफू बसेको घर वास्तवमा वास्तुको सिद्धान्त बमोजिम मिलेको छैन भने त्यो घरमा कहिल्यै पनि शान्ति हुन्न। त्यो घरमा विभिन्न खालका समस्याहरू आउँछन्, जति काम गरे पनि पैसा जोगिन्न छ नि समस्या। हामीलाई कतिपयले आएर भन्नुहुन्छ नि, तपाईँलाई थाहा छ, घर जाने बित्तिकै रिस उठ्छ मलाई भन्नुहुन्छ, घर जाने बित्तिकै रिस उठिहाल्छ, अफिस जाने बित्तिकै रिस उठिहाल्छ भन्नुहुन्छ होइन। त्यो भनेको त्यहाँ केही न केही त्यसको प्रभाव भएर मात्रै हो। त्यसैले वास्तु हिजो पनि महत्त्वपूर्ण कुरा थियो, आज पनि महत्त्वपूर्ण छ र भोलि पनि अत्यन्त आवश्यक र महत्त्वपूर्ण हुँदै जानेछ।
अवश्य पनि। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र अब सोह्र श्राद्ध चलिरहेको छ, यसको छोटकरीमा।
हजुर, अब सोह्र श्राद्ध भनेको 16वटा श्राद्ध भन्ने बुझिन्छ होइन। वास्तवमा व्यवहारमा चाहिँ 15वटा मात्र तिथि छन् यसको। यसलाई के भनिएको भने भाद्र शुक्ल पक्षको पूर्णिमाको दिन एक छाकी बसिने हुँदा पूर्णिमाको दिन श्राद्ध गर्ने विधि चाहिँ सोह्र श्राद्धभित्र लेखेको छैन, कतिपयले गराउनुहुन्छ, त्यो आफ्नो पद्धति हो होइन। अन्य बेलामा हाम्रा पितृहरू कृष्ण पक्षमा बिते पनि शुक्ल पक्षमा बिते पनि यो आश्विनी कृष्ण पक्षको जुन 15 दिन छ अथवा 16 दिन भनौँ पूर्णिमादेखिको लिएर जोड्दाखेरि एक थाकी बस्ने भएको कारणले गर्दा यो भनेको पितृहरूको सबैभन्दा ठुलो पर्व हो। जसरी हामी दसैँ मनाउँछौँ, तिहार मनाउँछौँ, भर्खरै जनै पूर्णिमा तिज मनायौँ होइन, अब दसैँ आउँदैछ। पितृहरूको सबैभन्दा महत्त्वपूर्ण पर्व हो। यो पर्वमा चाहिँ हामीले बुवाको लागि गर्छौँ, तर हामीले बुवा, हजुरबा, हजुरआमा, घरपट्टिका 3 पुस्ता, पिता, पितामह, प्रपितामह, मावलाका मातामह, प्रमातामह, वृद्ध प्रमातामह, यसरी 3 पुस्ता हामीले हजुरआमाहरू पनि सम्झिन्छौँ फेरि त्यहाँ है।
अवश्य।
तर बुवाको तिथि पारेर गर्ने चलन छ। बुवा जुन तिथिमा बिते पनि शुक्ल पक्षको पञ्चमी भयो भने कृष्ण पक्षको पञ्चमीमा, शुक्ल पक्षको अष्टमी भयो भने कृष्ण पक्षको अष्टमीमा यतापट्टि गर्ने चलन छ। यो श्राद्ध चाहिँ विशेष गरी अब यसमा जस्तै मघा श्राद्ध गर्ने पद्धति छ, आमाहरूको लागि नवमीको तिथिको दिन गर्ने श्राद्धहरू छ, मावलीको लागि छुट्टै गर्ने विधि पनि छ।
हो,
अब त्यसरी सबैले गरिँदैन प्रायः होइन, तर विशेष चाहिँ आफ्नो पितृ दिवंगत भएको जुन तिथि हो त्यो तिथिलाई शुक्ल पक्षको भए पनि कृष्ण पक्षको भए पनि त्यो तिथि हेरेर कृष्ण पक्षको त्यही तिथिमा आएर गरिने श्राद्ध हो। यो एउटा पितृहरूको ठुलो एउटा पर्व पनि हो र पितृहरू सबैभन्दा बढी खुसी हुने, पितृहरूले हामीलाई सबैभन्दा बढी धेरै आशीर्वाद दिने समय पनि भएको कारणले गर्दा सोह्र श्राद्ध भनेको हामीले श्राद्ध भन्ने शब्द नै श्रद्धा प्रकट गर्नु हो, पितृहरूप्रति श्रद्धा गर्ने एउटा पर्व हो।
एउटा महान पर्व पनि हो।
हजुर हजुर हो,
अवश्य पनि हामी कार्यक्रमको अन्त्यमा छौँ। बीटीभी अर्थात् भैरहवाको एकमात्र टेलिभिजन हेरेर बस्नुहुने दर्शकका लागि केही भन्न चाहनुहुन्छ?
हजुर हजुर। मलाई अत्यन्तै खुसी पनि लाग्यो है। सायद दर्शकवृन्दले हेर्नु भएको छ होला, म आफै पनि लुम्बिनी टेलिभिजनमा बिहान बिहान ज्योतिर्वास्तु भन्ने कार्यक्रम चलाउँछु, म भैरवा टिभी पनि हेरिरहन्छु। आदरणीय गजल पाण्डे गुरुको पनि धेरै कार्यक्रमहरू हेरिरहेको छु मैले, अन्य यो भैरवा टेलिभिजनबाट प्रसारित हुने कार्यक्रमहरू पनि मैले हेरिरहेको छु होइन। यो कार्यक्रममा आएर मलाई बोल्न पाउँदा, यहाँहरू समक्ष मेरा कुरा राख्न पाउँदा म अत्यन्त खुसी छु। अब फेरि आगामी दिनमा समय मिलेछ भने हामी फेरि यही विषयमा भलाकुसारी गर्दै अगाडि बढ्नेछौँ। त्यसर्थ तपाईँ र दर्शकवृन्द सँगसँगै यो टेलिभिजन सम्पूर्ण परिवारलाई विशेष विशेष धन्यवाद र सँगै नजिकै गरेको दसैँ तिहारको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि हाम्रो तर्फबाट र हाम्रो यो परिवारकै तर्फबाट, भैरहवा सञ्चार गृहको तर्फबाट तपाईँलाई आउँदै गरेको महान चाड दसैँ, विजयादशमी र अनि दीपावलीको शुभकामना व्यक्त गर्दै अहिलेलाई पनि बिदा गर्न चाहन्छु।
धन्यवाद हजुरलाई। हस्, नमस्कार, हरिओम।
हामी कार्यक्रम ज्योतिष मार्गमा छौँ र तपाईँ हेर्दै हुनुहुन्छ भैरहवाको एकमात्र टेलिभिजन भैरहवा टेलिभिजन। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे। कार्यक्रम ज्योतिष मार्गमा छौँ र तपाईँ हाम्रो ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि समस्याको समाधान गर्ने एकमात्र कार्यक्रममा छौँ र कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र तपाईँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन चाहन्छु। आगामी कार्यक्रममा तपाईँका ज्योतिष तथा वास्तु सम्बन्धी समस्याको समाधान अर्थात् मार्गदर्शन गर्ने बाचा त नगरौँ, कामना गर्दै अहिलेलाई पनि बिदा हुन चाहन्छु। हस्त।